धरान महानगरपालिकाका आदरणीय मेयर, नगर प्रमुख श्री हर्क साम्पाङज्यूलाई यहाँ बेहोरा छ। श्री हर्क साम्पाङज्यू, समाजसेवी, धरान सुनसरी, धरानको समग्र विकासमा सामाजिक कार्य मार्फत महत्त्वपूर्ण योगदान पुर्याउनु भएकामा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईलाई रु 25,000 राशिसहित स्वर्गीय अर्जुन प्रसाद प्रसाई लोकप्रिय युवा नेता पुरस्कार 2079 समर्पण गरिएको छ।
मैले खासमा त्यस्तो ठुलो केही काम गरेकै छैन, तर पनि यति धेरै मलाई के अरे माया प्राप्त भयो, यो मेरो सौभाग्य भन्नुपर्छ। यहाँहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो
श्री बालेन्द्र शाह बालेनजी, ऱ्याप गायक, काठमाडौँ, बालेन शाहजीलाई प्रतिनिधि कोही आउनु भएको छ?
मेरो दिदीले लिइदिनुहुन्छ।
Okay, please.
अहिले नेपालमै एउटा इमान्दार, लगनशील, सबैको प्रिय, लोकप्रिय चाहिँ मेयर साहब देखिनु भएको छ। त्यसले गर्दाखेरि अमेरिकामा बस्ने नेपालीहरूले उहाँलाई माया गरेर NNJ Entertainment NY Inc New York अमेरिकाबाट स्वर्गीय अर्जुन प्रसाद प्रसाई लोकप्रिय युवा नेता पुरस्कार 2079 श्री हर्क साम्पाङ, समाजसेवी, धरान सुनसरी। धरानको समग्र विकासमा सामाजिक कार्य मार्फत महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईलाई रु 25,000 राशि सहित स्वर्गीय अर्जुन प्रसाद प्रसाई लोकप्रिय युवा नेता पुरस्कार 2079 समर्पण गरिएको छ। साथै आगामी दिनहरूमा यहाँको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गङ्गा प्रसाद उप्रेती, प्रमुख अतिथि, नेपाल प्रज्ञा प्रतिष्ठान, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, कमला प्रसाई, अध्यक्ष, NNJ Entertainment NY Inc America, मिति 2079 श्रावण 28 गते शनिबार। यो चाहिँ उहाँलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। हजुर सुन्नुहोला।
हस्,
यो
फोटो एउटा स्क्रिनसट गरौँ अहिले।
हजुरलाई पनि आइस न, हजुर पनि त मेयर हुनुहुन्छ।
मलाई पनि हस् हजुर, ल हस् चेली, हस् हस् नि
हजुर, म एउटा फोटो लिन्छु है हजुरहरूसँग
ल लिनु अब।
है।
धन्यवाद। NNJ Entertainment NY Inc New York America भन्ने जुन एउटा संस्थाबाट चाहिँ यो सम्मान मलाई प्रदान गर्नुभएको छ। गङ्गा प्रसाद उप्रेती प्रमुख अतिथि, उसमा चाहिँ नि एउटा कार्यक्रम गरिएको रहेछ 28 चाहिँ नि श्रावणमा कमला प्रसाई अध्यक्ष रहनुभएको छ र यो संस्थालाई कमला प्रसाई लगायत यो संस्थामा आबद्ध सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म यो सम्मान प्राप्त गर्न योग्य त्यस्तो खालको लायक त्यस्तो के अरे ठुलो मैले काम केही गरेको चाहिँ छैन खासमा, तर खोइ नेपाली समाजले आज कसरी मलाई हेरिदिनु भएको छ अचम्म लाग्छ है। जता गयो फोटो खिच्न लालायत मान्छेहरू देख्छु, अचम्म लाग्छ। पत्रकारहरूले है बिहानदेखि बेलुकासम्म इन्टरभ्यू लिन चाहनुहुन्छ। मैले खासमा त्यस्तो ठुलो केही काम गरेकै छैन, तर पनि यति धेरै मलाई के अरे माया प्राप्त भयो, यो मेरो सौभाग्य भन्नुपर्छ। यहाँहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण कुरा जुन मैले यो थापिरहेका सम्मानहरू चाहिँ जति छन् ती सम्पूर्ण कुराको असली तपाईँको चाहिँ हकदार चाहिँ धराने जनता हुनुहुन्छ, जसले एउटा साधारण व्यक्तिलाई नगर प्रमुखको पदमा पुर्याइदिनु भएको छ। न म कुनै दलमा थिएँ, न कुनै सङ्गठन, न कुनै संस्थामा आबद्ध थिएँ। एक्लै एक्लै चाहिँ नि हिँडेर जनताको समस्याहरू यस्ता छन् है भनेर बोलेर चाहिँ हिँड्थेँ। त्यो एउटा साधारण व्यक्तिलाई त्यहाँ पुर्याइदिएको कारणले गर्दा होला आज मलाई चाहिँ विश्वव्यापी सबैले एउटा चर्चाको शिखरमा नै पुर्याइदिनु भएको हो कि जस्तो पनि लाग्छ। ठुला ठुला पत्रकारहरू आउनुहुन्छ, तर म यो सम्पूर्ण कुरा थाप्न योग्य व्यक्ति चाहिँ होइन है। म साधारण सानो मान्छे जसले चाहिँ केही गर्छु, राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहन्छ। म खासमा त्यो हो रियालिटीमा चाहिँ। तैपनि यहाँहरूले यत्रो धेरै सम्मान गरिदिनु भएको छ, यो चाहिँ नि एउटा अवार्डै भनेर चाहिँ यहाँहरूले दिइराख्नु भएको छ।
यो सम्पूर्ण कुराको लागि म हार्दिक अति धेरै सम्मानका साथ हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूलाई सम्पूर्णलाई। र चाहिँ नि सम्पूर्ण हामीलाई हेरिराख्नुहुने चाहिँ नि मिडिया मार्फत हेरिराख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ नि काम गर्न खोज्ने मान्छे हो, काम गर्ने कोसिस गरिरहेको छु। यहाँहरूको साथ, सहयोग, समर्थन, शुभेच्छा, शुभकामना सम्पूर्ण कुरा यदि मिलिरहन्छ भने साँच्चै नै होला मैले चाहिँ नि जुन ठाउँमा पुग्न चाहेको र धरानलाई पुर्याउन चाहेको छु, अब धरानको मात्रै कुरा गरेर पनि हुँदैन होला है, यो देशै त्यो ठाउँमा पुगोस् भन्ने जुन कामना गरेको छु त्यसको लागि चाहिँ मैले अझै धेरै ऊर्जाका साथ काम गर्ने मलाई हौसला प्राप्त भएको छ। यहाँहरू सम्पूर्णलाई यो सम्मानको लागि धन्यवाद। यहाँ कष्ट गरिदिनु भयो, आउनुभयो, मलाई चाहिँ सम्मान गरिदिनु भयो, धन्यवाद। फोटो खिचौँ एउटा सामूहिक। अब ल आउनुहोस्, फेरि फोटो खिचौँ।
खै तपाईँ आउनु न, तपाईँ किन तपाईँ?
ल यो चाहिँ आउनुहोस् अब हाम्रो।
उहाँहरूलाई त्यो एउटा टिमले चाहिँ निर्णय गरेको कुरा हो। र भोलिका दिनमा फेरि पनि हाम्रो के अभिप्राय छ भने अहिले 2,50,000 राशिको पुरस्कार छ भने हामीले अब 2 वर्ष पछाडि यही पुरस्कारलाई 3.5 लाख राशिको चाहिँ बनाउने कुरा म यही स्टेजबाट चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। जुन पुरस्कार यस्तो बनोस् कि यसले एउटा विश्वमै एउटा अमरत्व प्रदान गरोस् र सही मान्छेले चाहिँ यो पुरस्कार पाओस् भन्ने हाम्रो एउटा अभिप्राय हो। र आज जो पुरस्कृत हुनुहुने आदरणीय महानुभावहरू, मेरो आदरणीय गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयबाटै हार्दिक नमन र बधाई पनि दिन चाहन्छु। र आज यस कार्यक्रमलाई सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनीहरू आएर, मेरो माइती पक्षका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, घर पक्षका हुनुहुन्छ, मेरो बच्चादेखिका साथीहरू हुनुहुन्छ, आदरणीय पत्रकार मित्र हुनुहुन्छ, मैले मान्नुपर्ने वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, सम्पूर्णमा फेरि पनि हार्दिक नमन गर्दै र मेरो सानो बच्चा यहाँ उपस्थित भएको छन्। उनले हरेक वर्ष जहिले जब जब नेपाल उनी आउँछन् उनले एउटा एउटा काम गरेरै आएका हुन्छन्। 2 वर्ष अगाडि पनि उनले यस्तै केही कामहरू गरेका थिए। उनले हरेक 2 वर्ष 1 वर्षमा उनले एउटा पिगी ब्याङ्क त्यो एउटा खुत्रुके उनको छ एउटा, उनले एक एक वर्षको एउटा खुत्रुके बनाउँछन्। त्यसमा र जम्मा भएको रकमहरू उनले नेपालको लागि भनेर समर्पण गर्दै आएका छन् 4 वर्षदेखि। र यसपल्ट उनले 2टा पुरस्कारहरू प्रायोजन गरेका छन्, जो सेल्टरका अनाथ बच्चाहरू सम्बन्धी जसले काम गर्नुभएको छ लक्ष्मी प्रतिष्ठान, उहाँहरूलाई र हजुरको हरिहर फाउन्डेसन दुईटा संस्थालाई उहाँले चाहिँ आजको पुरस्कार प्रायोजन गर्नुभएको छ। उहाँ बाबुलाई पनि एकपल्ट म धन्यवाद भन्न चाहन्छु। र अरू कुराहरू त म त्यति धेरै बोल्न जान्दिनँ, केही गल्तीहरू भयो भने हजुरहरूसँग क्षमा माग्दै र यस्तो माहौल बाँचुन्जेल हामी जसले पनि चाहिँ एउटा क्रिएट गर्न पाऊँ, भाषालाई साहित्यको लागि जहाँ रहे पनि मर्न पाऊँ, देशको लागि केही राम्रो गर्न पाऊँ भन्दै आदरणीय मैले मान्नुपर्ने आदरणीय सम्पूर्ण मान्यजनहरूमा यति भन्दै हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक नमन गर्दै आजका पुरस्कृत हुनुहुने स्रष्टाहरूलाई फेरि नमन गर्दै र मेरो परिवारका मेरा दिदीबहिनीहरू पनि यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक नमन गर्दै मबाट केही गल्ती भयो भने यसलाई चाहिँ सुधारेर हजुरहरूले सुनिदिनु हुन र सम्पूर्ण पत्रकार मित्रहरूमा पनि एकपल्ट फेरि पनि हार्दिक नमन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मातृभूमि नेपाल। आज यस कार्यक्रमलाई सफल बनाइदिन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो बहुमूल्य ध्यान दिएर रहनुभएकोमा हजुरहरू सबैलाई हार्दिक नमन गर्दछु। र आज यस कार्यक्रममा मेरो दिदीहरू पनि आउनुभएको छ। यहाँ अगाडि मेरो जेठी दिदी शकुन्तला ओली, उर्मिला अधिकारी, शान्ता उप्रेती, सुनिता बहिनी अनि सम्पूर्ण माइती पक्षका दाजुभाइहरू दिदीबहिनीहरू यहाँ देख्दाखेरि हर्षले विभोर भएकी छु। अब कति वर्षमा भेट हुन्छ। आदरणीय साहित्यकारज्यूहरू, पत्रकारज्यूहरू, मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू उपस्थित भएर यति लामो समयलाई यसरी ध्यानपूर्वक रहनुभएको छ।
केही कमी कम काम गर्दै जाँदा केही कमी कमजोरीहरू अवश्य हुन्छन्, त्यसलाई सुधारिदिएर बुझिदिनु होला। र आज यस कार्यक्रमलाई सफल पार्न प्रत्यक्ष परोक्ष रूपमा रहनुभएका सम्पूर्णहरूमा मेरो हार्दिक हार्दिक नमन। देवकी बहिनी एकदम धेरै दुःख गर्नुभएको छ, देवकी बहिनीले भएको छ। हाम्रो हरिमानन्दजी, भेटवालजी, दीपक भेटवालजी, हाम्रो चरण सर यहाँ हुनुहुन्छ, पत्रकार भाइहरू, सम्पूर्ण मेरो आदरणीय भरत दाई, वीरनारायण दाईहरू अघि गइसक्नुभयो। मेरो परिवारको मेरो सानो छोरा कबिन अनि भिनाजु, आदरणीय दिदीबहिनीहरू सबैलाई फेरि पनि एकमुष्ट नमन गर्दै यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन साथ दिनुभएकोमा धेरै धेरै खुसी छु, आभारी छु। र हरेक 2 वर्षमा नेपाल आएर आफ्नो मातृभूमिको माटो छोएर हजुरहरू समक्ष यसरी नै प्रज्ञा प्रतिष्ठानमा बाँचुन्जेल कार्यक्रमहरू गर्न पाइरहँ, हजुरहरूको आशीर्वाद रहिरहोस्। र अहिले अब यस पछाडि खाजा नास्ता छ, हजुरहरू सम्पूर्ण त्यो सहकारी।
पारदर्शी किसिमले बनाउनु होला। अहिले पनि पारदर्शी नै छ र यसरी यो एक एक आफ्नो क्षेत्रका विशिष्ट व्यक्तिहरू पुरस्कृत हुनुभएको छ। र म उहाँ पुरस्कारका निमित्त चयन गर्ने उहाँको मेकानिजम जो छ त्यसलाई म त्यो अनसिन मेकानिजम छ, तर त्यसले बहुत राम्रो काम गरेको छ र उम्दा उम्दा मान्छेहरूलाई छानेर पुरस्कार दिएको छ। त्यसलाई पनि बधाई दिँदै पुरस्कृत हुने सम्पूर्ण प्रतिभालाई म हार्दिक बधाई दिन्छु। कृष्णजीले भने जस्तै पुरस्कार भनेको एउटा रेकग्निसन पनि हो, आफूले गर्दै गएको सधैँ चाहिँ प्राप्तिबाट निरपेक्ष रहेर आफ्नो कर्ममा लागिरहने व्यक्तिहरूलाई अरूले हेरिरहेका हुन्छन्, कर्नरबाट हेरिरहेका हुन्छन् र फट्ट कुनै न कुनै दिन कुनै संस्थाले कसलाई सम्मान गर्छ, पुरस्कार दिन्छ र त्यो एउटा सम्मान हुन्छ। सम्मानका साथसाथै त्यो प्रेरणा पनि हो। र जब मैले आफूले गरेको कामलाई मान्छेले सम्झेर चाहिँ मलाई चाहिँ एउटा स्थापित गर्छ, सम्मान गर्छ भने मेरो पनि समाजप्रतिको मैले आफू गरेको कामप्रतिको अरू गहन जिम्मेदारी थपिन्छ र त्यसरी थपिएको मान्नुहोला। यहाँहरू जो जो आफ्नो कर्ममा लागिरहनु भएको छ, सामाजिक सेवामा लागिरहनु भएको छ र यो के अरे समाज सुधारको अभियानमा लागिरहनु भएको छ र उहाँहरू सबैले यसलाई एउटा प्रेरणाको स्वरूप मानेर अझ आफ्नो कामलाई अझ सघनताका साथ अघि बढाउन यहाँहरूलाई यो पुरस्कारले प्रेरणा मिल्नेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सबैको व्यक्तिगत जीवनको प्रगतिको शुभकामना गर्न चाहन्छु। र अन्त्यमा मलाई बोलाउनु भयो र सम्भवतः कमला प्रसाईको प्रोग्राममा, कार्यक्रममा चाहिँ प्रमुख अतिथि भएर आएको मेरो मैले पहिला अनामनगरमा विमोचन गरेको थिएँ, अरू अरू कार्यक्रममा पनि छ, बिचमा पनि हाम्रो सम्पर्क भइरहन्छ कि भाषा साहित्यको समृद्धिको रूपमा जो देखिएका विकृतिहरू छन्, विभिन्न सङ्घ संस्थाहरूको अन्तर्गत देखिएका विकृतिहरू छन्, ती विकृतिलाई तह लाउनका निमित्त कुन प्रोसेसमा कसरी अगाडि बढ्नुपर्छ भनेर उहाँ म अमेरिकामा जाँदा र अमेरिका यहीँ नेपालमा हुँदा फेसबुक मार्फत विभिन्न च्यानल मार्फत चर्चा परिचर्चा भइरहन्छ। त्यो चर्चा परिचर्चालाई उहाँको चाहिँ यो आफ्नो कर्तव्यप्रति सचेत भएको म ठान्दछु। उहाँले बोलाउनु भयो र यहाँहरू सबैसँग भेट हुनु अवसर मिल्यो, दुई शब्द बोल्ने अवसर पनि मैले पाएँ। त्यसको निमित्त आयोजकलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।